सिधुवा निवासी खगेन्द्र तामाङ सरलाई पनि हामीले सम्मानपत्र प्रदान गरिरहेका छौँ। त्यस्तै गरी सोही बेहोरा रहेको र साबिक वडा नम्बर 6 नै निवासी श्री इन्दिरा गौतमज्यूलाई पनि यो सम्मानपत्र प्रदान गरिएको छ। त्यस्तै गरी सोही बेहोरा
एन्टी लाइटले कामै गर्न दिएछ छैन।
सोही बेहोराको सम्मानपत्र श्री भारती माविका शिक्षक चन्द्रहाङ लिम्बूज्यूलाई पनि प्रदान गरिएको छ। त्यस्तै गरी सोही बेहोराको सम्मानपत्र श्री महेन्द्र काफ्लेज्यूलाई पनि हामीले हस्तान्तरण गरिरहेका छौँ। हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। म अतिथि आसन ग्रहणको कार्यक्रमलाई पुनः जोड्न चाहन्छु। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रदेश कमिटी सदस्य कमरेड विष्णु माया चन्दन बा कविता कमरेडलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी प्रदेश कमिटी सदस्य, त्यसै गरी क्रान्तिकारी महिला सङ्घ सङ्गठनका प्रदेश अध्यक्ष के नाम लता नेउपाने कमरेडलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित कमरेडहरू, युवा परिचालकको महसुस भइरहेको छ, यहाँ जानकारी आइरहेको छ। अलिकति कार्यक्रमलाई व्यवस्थित बनाउनको लागि यहाँ हलमा कुर्सीहरू खाली भइरहेको छ र उपस्थित कमरेडहरू बाहिर तितर बितर अवस्थामा रहनु भएकोले अलिक व्यवस्थित ढङ्गले कार्यक्रमलाई अगाडि बढाउनको लागि युवा साथीहरूलाई कमरेड भिडलाई अलिकति व्यवस्थित बनाउनको लागि हाम्रो पार्टीले यो अधिवेशनको अवसरमा अन्य अग्रजहरूलाई पनि सम्मान गर्ने कार्यक्रम राखिएको छ।
खानु नानी।
माननीय सुदन किराँतीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व जनसरकार उपप्रमुख धनकुटाका उपप्रमुख मोहनदास गुरुङज्यूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको हुँदा उहाँलाई पनि अगाडि गइदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्मानको लागि हाम्रो आजको कार्यक्रमको प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित कमरेडहरू सबैले तालीद्वारा म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पर्यटन व्यवसायी काजी शेर्पालाई पनि हामीले सम्मान गर्ने तय भएको छ। उहाँलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। काजी शेर्पा। म यहाँ सम्मान पत्रको बेहोरा अलिकति पढ्न चाहन्छु। हाम्रो यो कार्यक्रम भव्य रूपमा अगाडि बढिरहेको छ। त्यस्तै गरी हामीले हुनुहुन्न, त्यसकारण हामी उहाँको परिवारलाई यो हामी सम्मानपत्र घरमै पुर्याइदिने छौँ।